दिने भन्ने कुरा संविधानमा उल्लेख भइसक्यो। तर अहिले नागरिकता संशोधन विधेयक 2063 आउँदा हामी माथि अर्को घात गर्दैछ। आमाले आफ्नो बच्चालाई नागरिकता दिँदा आफ्नो पतिको, उसको बुबाको प्रमाण दिने भनेर चेकिङ गर्दैछ। हामी मान्ने छैन। तपाईँले बनाएका मान्नेहरू म राख्न चाहन्छु। दोस्रो कुरा दिदीबहिनीहरू, अहिले पनि आर्थिक सबलीकरणको नियम मान्न सकेका छैनन् महिला, आर्थिक आयोजनका कार्यक्रम बन्न सकेका छैन महिला। हामीले मुलुकको राष्ट्रपति पाया होला, सभामुख पाया होला, न्यायाधीश, प्रधान न्यायाधीश पाया होला, तर यी महिलाहरूको आज पनि भूमिकामा परिवर्तन भएको छैन। त्यसैले महिला संघको अबको लडाई भनेको पहिचानको लडाई हो, अवसरको लडाई हो, प्रतिनिधित्वको लडाई हो। लड्न आज विष्णु दिदीले हजारौं विष्णु दिदीहरू उत्पादन गर्नु भएको छ। तीजमय कार्यक्रममा शुभकामना दिन चाहन्छु, प्रगतिको कामना गर्न चाहन्छु दिदीबहिनीहरू। र दोस्रो कुरा दिदी।